यिनीहरूले चाहिँ नि जेलमा अनेक अनेक आरोप लाएर जेलमा हाल्न खोज्दैछन् यिनीहरूले बालेनलाई। चोर डाकाहरू, 8 क्लास पढ्ने मान्छेको पनि बुद्धि हुन्छ, 8 क्लास फेल गर्ने मान्छेको पनि।
होइन, कतिपयले त भनिरहेछन् बालेन शाह अब लगभग राजनीतिकमा आउँदैनन् होला, अब यो कार्यकाल सकिने बित्तिकै गुमनाम होलान् भन्ने जस्तो कुराहरू पनि सुनिँदैछ है।
गुमगाम हुँदैनन् यिनीहरूले, गुमगाम बनाउन खोज्दैछन्। अझै पनि यिनीहरूले चाहिँ नि जेलमा अनेक अनेक आरोप लाएर जेलमा हाल्न खोज्दैछन् यिनीहरूले बालेनलाई। चोर डाकाहरू, 8 क्लास पढ्ने मान्छेको पनि बुद्धि हुन्छ, 8 क्लास फेल गर्ने मान्छेको पनि लाज छैन। अहिले बुढो भएर दिमाग छैन प्रधानमन्त्री अरे, देशको प्रधानमन्त्री अरे। ल हेर्नुहोस् त, बत्ती गएको छ।
अहिले बत्ती गएको छैन आमा, यहाँ यतातिर त बत्ती गयो त खोइ।
अब म के भन्छु नि, बत्ती गएको छ, अहिले लोड सेडिङमा बत्ती गइरहेको छ, बच्चाहरूले पढ्न पाएका छैनन्।
हो,
बरु यो बत्ती गएको मौकामा चाहिँ नेताहरूले गुन्डा पालेको थिए, त्यो गुन्डाहरूलाई चाहिँ सर्वसाधारणको घरमा बरु राति चोर पठाइदियो हुन्थ्यो बाबै।
कुलमान घिसिङजीलाई नि अन्याय भयो भनेपछि त्यो त हामीले चिन्न सक्नु भएन कुलमानजीलाई।
कुलमान घिसिङलाई नि अन्याय भयो, चोर पठाइदियो हुन्थ्यो बरु। केपी ओली, प्रचण्ड, शेरबहादुर देउपाले घर घरमा ती सर्वसाधारणले है अलिअलि यसो सुन 2-4 तोला मजदुरी गरेर स्वाइनीलाई सुन गर्दै हालन्, बरु यत्रो बत्ती त निभायो भने अब चोर पनि पठाउनु यिनीहरूले। यसै जनता बिन्दास भए, उसै बिन्दास भए, त्यो चोर पठाउनलाई त होला नि पालेका नेताहरूले गुन्डा अहिले।
मेरो राजनीतिक उदय पनि बालेन काठमाडौँ नगरमा उदय भएपछि मेरो पनि राजनीतिक उदय भनौँ, एउटा स्वतन्त्र एउटा अभियानको उदय, सार्वजनिक उदय मेरो पनि बालेनसँगै उदय भएको हो।
हजुर,
तर यो भन्दै गर्दा बालेन जस्ता, हर्क जस्ता, गोपी हमाल जस्ता, कुलमान जस्ता, प्लिज प्लिज हजुर प्लिज
बालेन शाहको भर दैलोमा तपाईँ हुनुहुन्थ्यो, मलाई थाहा छ होइन? त्यति बेलादेखि तपाईँ हुनुहुन्थ्यो भनेपछि यस्तो नयाँहरूलाई एक ठाउँमा किन, के कारणले भन्नुहोस् त?
होइन, हामी यो ठाउँमा 84 यो 83 को यो स्थानीय चुनावमा पूर्व सन्ध्यामा हामी सबैजना एक ठाउँमा हुन्छौँ। हामी सबैजना, तपाईँ रेकर्ड गरेर राख्नुहोस्, हामी सबै एक ठाउँमा रहेनौँ भने फेरि यी पुरानो माफियाहरूलाई, पुरानो भ्रष्ट माफियाहरूलाई सहयोग गर्नु हो। भनेपछि जनताले अब 84सम्म साँच्चीकै देखिने गरी ठुलो परिवर्तन आएन भने यो देशमा तपाईँ हामी जस्ता आशा लाग्दा मान्छेहरू सुटकेस बोकेर देश छोडेर बाहिर हिँड्नुपर्ने अवस्था छ। भनेपछि हामीलाई याद छ, आदरणीय देश विदेशमा रहनुभएका आदरणीय शुभेच्छुकहरू, आम नेपाली नागरिकलाई फेरि आह्वान गर्न चाहन्छु भने तपाईँ देश छोडेर, विदेश छोडेर नेपाल फर्किनुहोस्। अब देश यसै बन्नेवाला छैन। यी पुराना माफियाहरूलाई विस्थापित गर्नुको निमित्त पनि हामीले मत परिवर्तन गर्ने मात्र होइन कि पार्टी परिवर्तन गरेर यो देश बनाउने निर्माणको यो अभियानमा एउटा कोशी ढुङ्गा साबित गर्नुपर्नेछ।
प्रधानमन्त्रीज्यूले हिजो मात्रै भनिसक्नुभयो अब नयाँ युगमा देश बढिसक्यो, हाम्रो फ्लाइओभर युगमा सुरु भइसक्यो, ग्वार्कोमा ओपनिङ गर्नुभयो उहाँले होइन?
हजुर,
त्यो खालको अब हामी नयाँ सिरामा अगाडि बढिसक्यौँ, विरोधीहरूले गर्लान् तर हामी चाहिँ अब नयाँ अगाडि बढाइसक्यौँ, दार्चुला कता हो उता दैलेखी कहाँ ग्यास पनि निकालिसक्यौँ भन्ने खालका कुरा आउन थालिसके।
तपाईँलाई यस्तो प्रधानमन्त्री चाहिँ उद्घाटन गर्नु र तपाईँको चाहिँ नि यस्तो कुराहरूमा उहाँ एकदमै लालयित हुनुहुन्छ र कामको लागि असाध्यै सम्मान पनि गर्न चाहन्छौँ। तर त्यो भन्दै गर्दा त अन्तरिक्षमा निल आर्मस्ट्रङ र युरी गागारिन पुगेको ठाउँमा जो पछिल्लो समय 9 महिनामा अन्तरिक्षबाट मान्छे फर्किसक्यो, तर आज 5 वर्षसम्म लागेको छ नि फ्लाइओभर, ओभरपास भनिन्छ अझ त्यो बनाउन 5 वर्ष लागेको अवस्था छ। भनेपछि यस्तो नैतिकहीन मानिसहरूले जो आज काभ्रेको सडक, जो अन्यको राजमार्ग छ, खावाको सडक 4 किलोमिटर सडक बन्नको निमित्त बुटो सडक खण्डको सडक हेर्नुहोस्, आज ती सडकहरू 10 वर्षदेखि रोएर बसिरहेका छन्।
खावाको सडक कुरा गर्नु, गाडी बगाउँदै गर्दाको सडक, त्यो खोलाको अवस्था हेर्नुहोस्।
प्लिज, आज काभ्रे रोइरहेको छ, आज बाढी पहिरोमा नागरिक रोइरहेका छन्, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नागरिक रोइरहेको छन्। सरकार त्यता केन्द्रित हुनुपर्ने ठाउँमा, विकास निर्माण र पूर्वाधारमा केन्द्रित हुनुपर्ने ठाउँमा आज भ्रष्टाचार माफियाहरूलाई संरक्षण गर्ने रवि लामिछाने फसाउनुभन्दा बाहेक केही काम गर्न सकेका छैनन्। तर गरेको कामलाई चाहिँ ढिला भए पनि, छिटो भए पनि, जे भए पनि गएको कामलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि सरकार जसले पनि अपनत्व लिए हुन्छ, जसले लिए पनि हुन्छ, राम्रो कामको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जसलाई पनि समर्थन गर्छ।
एकदमै हस्, धन्यवाद सर, thank you.
हामी तयार छौँ। हस्, thank you so much.
राष्ट्रिय स्वतन्त्र पार्टी सँगसँगै ओहो हर्क साम्पाङहरू, बालेन शाहहरू, कुलमान घिसिङ जस्ताहरू मिलिदिएदेखि अथवा सबै एकै ठाउँमा भएर मिसन 84 अथवा त्यतातिर देखिएदेखि हुन्थ्यो भन्ने आशा छ नि।
एकदमै अस्तिको हाम्रो सचिवालय बैठकको पनि तपाईँहरूले निर्णय सुन्नुभयो होला। त्यसको लागि पनि हाम्रो पार्टीले एउटा समिति नै बनाएको छ र त्यो समिति चाहिँ विशेष गरी यो अल्टरनेटिभ शक्तिहरूसँग, फोर्सहरूसँग, समाजका त्यस्ता प्रतिष्ठित व्यक्तिहरूसँग संवाद सहकार्य गर्नको लागि एउटा समिति नै बनाएको छ। हामीले 84 अझै टाढा छ, हामी संवादमै छौँ। हामी धेरै राजनीतिक दलहरू, अरू राजनीतिक दलहरूसँग पनि, स्वतन्त्र नागरिकहरूसँग पनि, त्यस्ता प्रबुद्ध व्यक्तिहरूसँग हामी संवादमा छौँ। यो संवाद निरन्तर रहिरहन्छ र यसको चाहिँ नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ, गरी पनि रहेछ।
तपाईँले भने जस्तो सबैजना एकजुट नभए त फेरि होइन, आखिरमा कहाँ भन्दाखेरि शक्ति त फेरि उतैतिर ढल्केला।
जसलाई जनताहरूले फेरि नयाँ शक्तिले केही गरिदिए हुन्थ्यो अथवा नयाँ शक्ति टिम बनिदिए हुन्थ्यो भन्ने चाहना जसको छ,
यसको लागि मलाई लाग्छ जो अघि नाम लिनुभयो उहाँहरू जुन अल्टरनेटिभ फोर्सेसका जुन शक्तिहरू हुनुहुन्छ, बालेन भन्नुभयो, हर्क भन्नुभयो, गोपी हमाल जस्ता अरू पनि हुन्छन्, अरू नाम चाहिँ अहिले हिडन, अहिले कुलमान घिसिङ हुनुहुन्छ, अहिले हिडन फेस अरू पनि आउनुहुन्छ।
कुलमान घिसिङै हुनुभयो,
त्यो अझै 2 वर्षपछि हो निर्वाचन, धेरै शक्तिहरू त्यस्तो हुनुहुन्छ र उहाँहरूलाई पनि त्यो किसिमको एउटा अनुभूति भएको छ। अब यो चाहिँ हामीले अलायन्स चाहिँ बनाएनौँ भने चाहिँ भोलिका दिनमा फेरि उही पुराना दलकै वर्चस्व हाबी हुने र जनताले सधैँ यसरी नै दुःख पाइरहने, त्यसका लागि चाहिँ हामीले विशेष पहल गर्नुपर्छ भनेर उहाँहरूले पनि हामीसँग संवाद क्रममा भन्ने रहनु भएको छ।
त्यो दिन आउला।
आउँछ, पक्कै आउँछ, हामी आशावादी बनौँ। Thank you.
हस्, thank you ma'am.
हस्।
हस्, thank you.
र त्यो परिवर्तनको सम्भाग चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नै हो, तपाईँहरू बाहेक कोही पनि छैन त्यस्तो। तर तपाईँहरूको जिम्मेवारी के छ भने अब यस्ता अल्टरनेटिभ फोर्सहरूलाई चाहिँ तपाईँहरूले चाहिँ कोअर्डिनेट गरेर चाहिँ एउटा वैकल्पिक राजनीतिक शक्तिको चाहिँ एउटा नेतृत्व लिनु पर्यो र यही शक्तिको मार्फतबाट चाहिँ यो परिवर्तन ल्याउनु पर्यो भन्ने किसिमको एउटा आशा भरोसा दिनुभएको छ। हेर्नुहोस्, गलतलाई गलत, सहीलाई सही भन्नै पर्छ। हामी जनताका लागि समाज रूपान्तरण गर्नका लागि हामी राजनीतिमा आएका हौँ, कोही दुई चारजना नेता बनाउनका लागि मात्र होइन। त्यसकारण यो स्थापना दिवसको दिनमा चाहिँ मैले यो यसरी नेगेटिभ कुरा गर्नुभन्दा पनि मैले विशेष गरी चाहिँ आम नेपाली जनता, नेपाली नागरिक जसले चाहिँ हामीलाई यत्रो 12 लाख मत दिनुभयो, त्यत्रा शुभचिन्तक शुभेच्छुक ती मतदाताहरूलाई म तमामलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट, म केन्द्र कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँहरूप्रति विशेष आभार प्रकट गर्न चाहन्छु।
जनताको जनलहर क्या, जस्तो अहिले नेपाली जनताको सेन्टिमेन्ट के रहेछ भने हिजो दुर्गा प्रसाई सडकमा आए होला, त्यहाँ पनि हामीले हजारौँ देख्यौँ, पछि पूर्व राजा भनेर कराउनेहरू पनि धेरै देख्यौँ अथवा अहिले पनि कतिपय छन् होला। त्योभन्दा अगाडि रवि लामिछाने अथवा राष्ट्रिय स्वतन्त्र पार्टी, त्योभन्दा अगाडि बालेन शाह, त्यो हिसाबमा जनताले खोजेको ठ्याक्कै मिट गर्ने खालको शक्ति देखिएन क्या हो?
होइन, जनताले बुझिसकेका छन्। हेर्नुहोस्, तपाईँ चाहिँ कालीकोटको गाउँमा काम गरेको एउटा युवालाई सोध्नुहोस् या काठमाडौँको सहरमा पढिरहेको एउटा युवालाई सोध्नुहोस्, आज जनताले एउटा परिवर्तन खोजेको छ। देशमा विदेशमा रहेका प्रवासमा रहेका नेपालीहरूले पनि परिवर्तन खोजे।
यो बालेन आएदेखि राम्रो भइरहेछ नि। जे होस् यो पुल भर्काए पनि यहाँबाट करिडोर खोल्यो भने हामीलाई त झन् बेसै छ नि।
बालेन आएपछि काम चाहिँ राम्रै भइरहेको।
राम्रो राम्रो भइरहेछ सबै ठाउँमा, हेर्नुहोस् न, मैले भनिराख्नु परेन नि। खास हामीले जानकारी पनि छैन होइन, यो पुल भर्काउन आएको हामीले जानकारी पनि, यदि जानकारी आएको भए हामी चाहिँ यहाँ सबै सल्लाह गर्थेँ, ऊ गर्थेँ, यहाँ चाहिँ मिटिङ राख्थेँ, यहाँ निजी पुल भएको सबैसँग हामी चाहिँ मिटिङ राख्थेँ होइन, के गर्ने अब झट आएर भर्काएर होइन। हामीले यो पुल राख्नलाई 14 वडाको समितिलाई हामीले चाहिँ पैसा तिरेको छौँ।
नमस्कार आन्टी, जस्तो आज यहाँ महानगरको डोजर आएछ, अब यहाँनिर व्यक्तिगत पुल लगाइयो भनेर चाहिँ भत्काउनको लागि आएर चाहिँ के हो खास, के भयो?
नमस्कार। खास हामीले जानकारी पनि छैन होइन, यो पुल भर्काउन आएको हामीले जानकारी पनि, यदि जानकारी आएको भए हामी चाहिँ यहाँ सबै सल्लाह गर्थेँ, ऊ गर्थेँ, यहाँ चाहिँ मिटिङ राख्थेँ, यहाँ निजी पुल भएको सबैसँग हामी चाहिँ मिटिङ राख्थेँ होइन, के गर्ने अब झट आएर भर्काएर होइन। हामीले यो पुल राख्नलाई 14 वडाको समितिलाई हामीले चाहिँ पैसा तिरेको छौँ। 14 वडाले पैसा यो पुल राख्नलाई पैसा लिएको छ, पैसा लिएको छ।
समितिले पैसा लिएको छ,
पैसा लिएर 14 वडासँग हामी चाहिँ मिले, 14 वडासँग चाहिँ हामी उ गरेर 14 वडाको समिति, यो समितिसँग पैसा समितिसँग चाहिँ उ गरेर चाहिँ
यो वडा कार्यालयसँगै सहमतिमै राख्नु भएको,
होइन होइन यो टोल सुधार समिति हो के समिति हो मेरो श्रीमानलाई थाहा छ होइन, जे होस् पैसा चाहिँ तिरेको छ।
पैसा तिरेर पुल राख्नुभयो, तर आज महानगर आएर भत्काउनु,
भर्का न जानकारी त दिनुपर्छ नि। यो पुल भर्काउन लागेको छौँ हामीले, के गर्नुपर्छ, उठाउनु पर्ने हो। हामी करिडोर खोल्ने कुरा पनि छ होइन, त्यो पनि खोल्ने चाहिँ हामी चाहिँ ऊ यहाँ टोलवासीहरू सल्लाह गरिरहेको छौँ कि
खासमा भत्काउन चाहिँ किन खोजेको रहेछ?
कुनै किन खोजेको त्यो चाहिँ थाहा छैन। यो 14 वडाले किन भर्काउन खोजेको थाहा छैन। अब न शत्रु लाग्यो हो कि के हो थाहा छैन। कि हामीले चाहिँ यो पर्सनल भन्नु पर्यो नि, यो भर्काउनु चाहिँ के भन्ने अब तपाईँहरूलाई, त्यही हो कि
जस्तो यो पुल राख्दाखेरि वडामा गएर चाहिँ समन्वय गर्नु भएको थियो कि थिएन?
छैन त्यो चाहिँ थाहा छैन मलाई।
वडामा
मेरो श्रीमान आउनुभएको थाहा भयो, थाहा हुन्थ्यो। जे होस् हामीले यो समितिसँग चाहिँ हामीले चाहिँ पैसा तिरेर यो पुललाई पनि तिरेको छौँ रे।
हजुर हजुर, यो समितिभन्दा पनि वडासँग चाहिँ समन्वय गर्नु पर्थ्यो होला नि त।
त्यो चाहिँ थाहा भएन होइन, मलाई त त्यो कुरा के पनि थाहा भएन। समिति यहाँ टोल सुधार समितिसँग समन्वय गर्ने हो कि त्यति बेला। अब
अब यो कोरिडोर खोल्नको लागि उहाँहरूले यो भत्काउन खोज्नु भएको हो कि के भन्नुभयो तपाईँ?
कोरिडोर खोलेको भए हामीले त बेसै छ नि, हामीले त यो छुट्याइराखेको छ नि, 6 फिट कि कति फिट त छुट्याइराखेको छौँ नि। यहाँ 2-3 घरले मानेको छैन भनेको सुनेको छौँ हामीले। यहाँबाट चाहिँ त्यहाँ जिलेट स्कुल जाने बाटोसम्म चाहिँ हामीले चाहिँ खोलिदिए पनि हुन्छ भनिरहेको छौँ।
अब यो महानगरले त यो अब भत्काउँछ होला सायद, होइन? भत्काउँछ नै। त्यस पछाडि चाहिँ के गर्नुहुन्छ? आवतजावतमा समस्या पर्दैन?
अब त्यो चाहिँ यही कोरिडोर खोल्ने हो, समस्या त परिहाल्छ, कोरिडोर उडेर जानु भएन, समस्या त बाटो त छैन, यो जग्गालाई त बाटै छैन नि।
अहिले बाटो छैन तपाईँहरूको अन्त।
भनेपछि यहाँ कोरिडोर खोल्न आवश्यक पनि त रहेछ नि, होइन?
आवश्यक त पुरा यहाँ टोलवासी लागिरहेछ नि कोरिडोर खोल्नलाई।
अब अहिले महानगरले यो कोरिडोर खोल्नेदेखि यस्तो यस्तो काम गरिरहेछ नि त, यो कामलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यो हामीले निवेदन दिने होइन, निवेदन दिने, अब वडाले निवेदन दिनु पर्यो, निवेदन दिने, अब के के गर्छ अब सल्लाह गरेर छिटो खोल्नुपर्छ भन्ने नि, के भन्ने अब अरू।
महानगरले गर्दै गरेको काम चाहिँ कस्तो लाग्छ तपाईँलाई? एउटा जनता
एकदम राम्रो नि, एकदम राम्रो। अनि यहाँ चाहिँ खोला सफा गर्न आए, एकदम राम्रो नि। यो बालेन आएदेखि राम्रो भइरहेछ नि। जे होस् यो पुल भर्काए पनि यहाँबाट कोरिडोर खोल्यो भने हामीलाई त झन् बेसै छ नि।
बालेन आएपछि काम चाहिँ राम्रै भइरहेको।
राम्रो राम्रो भइरहेछ सबै ठाउँमा, हेर्नुहोस् न, मैले भनिराख्नु परेन नि।
अब यो पनि अब बालेनले नै गर्न खोजेको भन्दैछन् नि त।
होइन, मैले भन्न खोजेको भने अब यो पुल भर्काए पनि त्यो पुलबाट बाटो दिए पनि हामीलाई के पनि छैन होइन। अब यो अब भर्कायो भने यो पुलबाट, यो कलेजको पुलबाट दिए पनि केही छैन होइन।
हजुर, तर सहजता चाहिँ हुनु पर्यो, होइन?
त्यही त भने, त्यही हो, त्यही हो।
हस् हस्।
ल नमस्ते।